श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ र म नमन टक्राउन चाहन्छु। फेरि राहुले चाल परिवर्तन गर्दैछ। किस्मतको ढोका कसैको खुल्नेछ भने कसैको बन्द हुनेछ। राहु मायावी ग्रह, छल ग्रह, कूटनीतिक र राजनीतिक कारक ग्रह हो। ज्योतिषीय शास्त्रमा राहुलाई क्रूर ग्रह, पापी ग्रह पनि भनेर बताइन्छ। यसै गरी राहु एवं केतु सात ग्रहबाट अलग छन्, भिन्न छन् र यिनी कुनै राशिका मालिक छैनन्। जुन स्थानमा बस्छ त्यस्तै फल प्रदान गर्छ। केवल यिनीहरू वक्री चाल चल्ने गर्दछन् र गोचर गर्दा मनुष्य जीवनमा हर प्रकारको क्षेत्रमा यी ग्रहहरूले प्रभावित पार्ने गर्छन्। राहु एक राशिबाट अर्को राशिमा प्रवेश गर्दा 18 महिना लाग्छ र यसै गरी राहु अहिले मीन राशिमा बसेको छ, केतु कन्या राशिमा बसेको छ। 2081 हामीले यो ग्रहले फेरि तपाईँको यो चाल परिवर्तन गरेको छ। राहुले नक्षत्र परिवर्तन गर्दा जीवनमा धेरै व्यक्तिलाई समस्याहरू आउन सक्छन्। उत्तर भाद्र नक्षत्रमा उपस्थित हुँदाखेरि तपाईँको मीन राशि उत्तर भाद्र नक्षत्रमा राहुको परिवर्तन छ। यो समयमा तपाईँको लागि केही न केही विभिन्न व्यक्तिहरूलाई प्रभाव पार्नेछ। उत्तर भाद्र नक्षत्रमा पहिला तपाईँको उत्तर भाद्र नक्षत्रमा अब प्रवेश गर्दा राहुले चाहिँ यो कहिलेसम्म गर्छ भन्दा पुससम्ममा यहाँ रहनेछ। उत्तर भाद्र नक्षत्रको तेस्रो पदमा रहँदाखेरि तपाईँको लागि केही विशेष लाभका सम्भावनाहरू, केही भाद्र पक्ष नक्षत्रको बारेमा हामीले कुरा गर्दाखेरि उत्तर भाद्र नक्षत्रमा प्रवेश गर्दा तेस्रो पाउमा प्रवेश गर्दाखेरि ज्योतिष शास्त्रमा यसले कस्तो फल दिन्छ? उत्तर भाद्र नक्षत्रमा उत्तर भाद्र नक्षत्रको स्वामी ग्रह शनिदेव हुन् र कुल 27वटा नक्षत्र 26औं स्थानमा आउने गर्दछ उत्तर भाद्र नक्षत्र। र यसै गरी हामीले यसमा हेर्दाखेरि तपाईँको यो नक्षत्र अनुसार आकर्षण र चुम्बकीय व्यक्तिगत जीवनको फेसमा, चेहरामा एउटा मुस्कान रहन्छ भनेर भनिन्छ। यी व्यक्ति ज्ञानी, बुद्धिमान, धर्मात्मी, व्यापार व्यवसायलाई नियन्त्रण गरेर अगाडि बढ्ने, धेरै नाफाहरू कमाउने र आफ्नो व्यापार व्यवसाय गर्ने। भाद्र पक्षको तपाईँको उत्तर भाद्र नक्षत्रको तेस्रो पदमा प्रवेश गर्दा राहुले चाहिँ केही व्यक्तिलाई किस्मत चम्काउने छ भनेर देखिन्छ। म केही राशिको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। समग्रमा आउनुहोस्, यहाँहरूलाई मैले स्वागत गर्दै अब पहिलो राशि छ जसले राहुलले नक्षत्र परिवर्तन गर्दाखेरि पहिलो राशि कन्या राशि परेको छ। अब सूर्यले नराम्रो फल दिँदै थियो, तर राहुले चाहिँ यहाँ नक्षत्र परिवर्तन गर्दा अब पुस महिनासम्ममा राहुले राशि परिवर्तन गर्दा, नक्षत्र परिवर्तन गर्दा कन्या राशिका व्यक्तिहरूलाई जिन्दगी र जीवन नै परिवर्तन हुने र काया पलट हुने, मङ्गलै मङ्गल रहेर अड्केका कामहरू पूर्ण भएर जीवनमा मान सम्मान, इज्जत, धन प्राप्ति हुन सक्ने। तेस्रो भावमा जागृत हुँदाखेरि तपाईँको लागि राहु साथसाथमा बृहस्पति शनिदेवको दृष्टि पर्नेछ, जसका कारणले राहु यस नक्षत्रलाई परिवर्तन गर्दाखेरि तपाईँको लागि पूर्ण रूपमा सातौं दृष्टि कन्या राशिमा छ र यसै गरी उत्तर भाद्र नक्षत्रमा प्रवेश गर्दाखेरि पद प्रतिष्ठा, उच्च मान सम्मान, इज्जत, धन समृद्धिहरू समेत प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। कार्यक्षेत्रमा खुब लाभहरू प्राप्तिको सङ्केत देखिन्छ। वरिष्ठ अधिकारीहरूबाट लाभहरू प्राप्ति देखिएका छन्। खुसीका योग छन्। आफ्नो जीवनमा मेहनतको फल प्राप्ति गर्नुहुनेछ। विदेश गएर पढ्ने व्यक्तिहरूका लागि उच्च शिक्षा र सोच विचार गर्नुभएको छ भने अब यो शुभ साइत जुरेको छ र सपना पूर्ण हुनेछ। तपाईँको आफ्नो काम कर्म भाग्यको साथ प्राप्ति हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा मोटो मुनाफाहरू, लाभहरू कमाउन सक्ने योगहरू धेरै देखिएका छन्। यदि विदेश वा व्यापारसँग सम्बन्धित तपाईँको लागि बम्पर मुनाफा आदि उम्मिदको योगहरू छ। बिजनेस र तपाईँको रणनीति अब सफल हुने योगहरू र मानसिक रूपमा तनावमुक्त रहेर जीवन एउटा खुसी र सुखसँग जिउने योगहरू र बाँच्ने योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। अर्को राशि रहेको छ वृष राशि। यदि कुनै पनि व्यक्ति वृष राशि अन्तर्गत जन्म लिनुभएको छ, वृष राशिकै व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई यो शुक्र ग्रह तपाईँको राहुको बीचमा गहिरो मित्रता र तपाईँको धन भावमा यो गोचर गर्दाखेरि तपाईँको जीवनमा यो समय अचानक धन लाभको योगहरू बन्नेछ। तपाईँको राहुको नक्षत्र परिवर्तन शुभ परिणाम, शुभ सङ्केत, शुभ फल, लामो समयदेखि जति पनि कार्यहरू रोकिएका थिए कामहरू पूर्ण हुने, यस्तो अवस्थामा कामहरू सम्पन्न हुने, खुसीहरू, सफलताहरू प्राप्ति गराउने राहुले गराउनेछ। Share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, विभिन्न सङ्घ संस्था, एनजिओसँग सम्बन्धित तपाईँको लागि वृद्धाश्रमसँग सम्बन्धित धर्म र कर्मप्रतिको यस्तालाई लिएर सरकारी क्षेत्रसँग सम्बन्धित लिएर आफ्नो पर्सनालिटी बिजनेस व्यापारहरूलाई लिएर सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि समेत राम्रो प्रतिफल र परिणामको वृद्धि गराउन सक्छ राहुले। र शेयर बजार र मार्केटिङसँग पैसा लगानी गर्नेहरूका लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू छन्। राहुको यस गोचरले वृष राशिका व्यक्तिहरूलाई यो जुन राशि नक्षत्र परिवर्तन गरेको छ जीवनमा अनेक प्रकारको खुसी प्रदान गरिदिनेछ। सोचेका काम, रोकिएका कामहरू पूर्ण भएर जानेछन्। भाग्यको ढोका तपाईँको खोलिनेछ, कसैले रोक्न सक्दैन र 100मा 100% तपाईँको जीवन सकारात्मक शुभ फलको प्राप्ति हुने देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिएको छु, तुला राशि। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको यो नक्षत्र परिवर्तन गर्दा राहुले तुला राशिमा षष्ठौँ भावमा गोचर गर्नेछ र यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको आउनेवाला जीवनमा हरेक क्षेत्रमा सफलता दिलाउनेछ। मुद्दा, मामिला, कोर्ट कचहरी, विवादित विषय तपाईँको लागि शुभ छ, राम्रो छ, खुब खुसीहरू प्राप्ति गर्नेछ, खुसी खोसिएका खुसीहरू प्राप्ति हुनेछन्। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। अचानक तपाईँको लागि विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने उम्मिदहरू, बाटाहरू धेरै देखिएका छन्। तपाईँको भाग्यको साथ पूर्ण सफलता मिल्नेछ। खुसी र सुख शान्ति समृद्धिका योगहरू छन्। करियरको हिसाबले शुभ छ। सदस्यसँगको सम्बन्ध आनन्दमय रहनेछ। समय तपाईँको लागि शुभ अवसरहरू बिताउनु हुनेछ। देश विदेशबाट धन लाभको योगहरू समेत देखिन्छ। समाजमा मान सम्मान, इज्जत, पद प्रतिष्ठाको प्राप्ति हुनेछ। शत्रुको नाश हुनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्नुहुनेछ। नोकरी, पेसा, व्यापार, व्यवसायमा ठुलो जिम्मेवारीहरू समेत प्राप्ति हुनेछन्। यस समयमा आत्मविश्वासको वृद्धि हुनेछ। हालकि तपाईँको स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने, ध्यान दिनुपर्ने अवस्था समेत देखिन्छ। किन भन्दाखेरि अलिकति खानपिनमा सुधार गरिएन भने अनेक प्रकारका समस्याहरू र बाधाहरू, रोगहरू पनि बढ्न सक्छ। त्यसकारणले गर्दा तुला राशिका व्यक्तिलाई, वृष राशिका व्यक्तिलाई, कन्या राशिका व्यक्तिलाई उत्तर भाद्र नक्षत्रमा जब यो राहुको गोचर रहन्छ पुष महिनासम्ममा, त्यति बेलासम्मको समय शुभादि छ, अत्यन्त शुभ छ। र यसै गरी यस नक्षत्रका शनि स्वामी जुन हुन्, शनिदेव हुन्, शनिदेवको पूजापाठ गर्नु। उत्तर भाद्र नक्षत्रमा तपाईँको काम गर्दा के हुन्छ भन्दाखेरि बच्चाको नामकरण, विद्या निवेश, विवाह आदि नक्षत्र शुभ हो भनेर भनिन्छ। यसै गरी तपाईँको लागि राहु कुन कुन को स्वामी राशिको स्वामी, राशिको कुनै पनि राशिको स्वामी राहु छैन। यसमा चाहिँ हामीले राहुले एउटा राशिबाट अर्को राशिमा जाँदाखेरि लगभग 18 महिना लाग्ने गर्दछ। त्यसकारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि अब समग्रमा यति बेलाको समय हामीले हेर्ने हो भने यो बेला राहु चाहिँ तपाईँको उत्तर भाद्र नक्षत्रमा रहँदाखेरि केही शुभ फल, केही अशुभ फलहरू, केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, केही सङ्कटहरू आदि आउन सक्छन्। यस्तो विषयमा हामीले अलिकति जोगिएर होसियार भएर काम गर्नु सक्नुभयो भने जीवनमा राम्रो मान सम्मान, इज्जत, धन समृद्धिहरू प्राप्त हुन सक्ने, भाग्यको साथहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ, बाधाहरू हटेर जानेछन्। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। जय माताजी, जय श्री हनुमानजी। म यो भिडियोबाट फेरि बिदा चाहन्छु र अर्को राशिफल लिएर उपस्थित हुनेछु।